जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, घरमा नित्य पूजा गर्दा यी 10 कुराको सदैव ध्यान राख्नुहोला, ख्याल गर्नुहोला। हो प्रिय भक्त सज्जन, यस्ता केही गल्तीहरू पनि हामीले नित्य पूजा गर्दाखेरि गर्नु हुँदैन। नित्य पूजा गर्दाखेरि एउटा नियमसँगले हामीले गर्नुपर्दछ, किनभने यदि शास्त्रमा बताए अनुसार यी नियमहरूको हामीले पालना गरेर गर्दछौँ भनेदेखि तपाई हामीलाई भगवानको शुभ आशिष अवश्य नै प्राप्त हुनेछ। भगवानको कृपा आशीर्वाद तपाई हामीमा रहनेछ। तपाईले वर्षौंदेखि पूजा गर्दै आइरहनु भएको छ होला, तर सदैव दुखी हुनुहुन्छ तपाई। किन त भन्दाखेरि पूजा गरेको कि वा पूजा गर्दाखेरि तपाईले गल्ती गरिरहनु भएको छ कि अथवा चाहिँ नि हुन त भगवानको सेवा गर्नु फलको आशा नगर्नु भनेर पनि शास्त्रमा बताइएको छ। तर प्रिय भक्त सज्जन, हामीले नित्य पूजा गर्दाखेरि यस्ता केही कुराहरूको सदैव ध्यान राख्नुपर्दछ, ख्याल गर्नुपर्दछ। यदि तपाईलाई यी नियमहरू वाहियात लाग्छ, यस्ता नियमहरूको म पालना गर्दिनँ, मलाई आवश्यक छैन भन्नुहुन्छ भने पनि तपाईलाई कुनै जबरजस्ती छैन, तर तपाईले भने भिडियोलाई अन्तिम समयसम्म हेर्न सक्नुहुन्छ। आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट नित्य पूजा गर्दाखेरि गर्नै नहुने गल्तीहरू र यी नियमहरूको यसमा जानकारी दिनेछु, जानकारी दिन म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सम्पूर्णलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र यस धार्मिक चिन्तन परिवारको सदस्य बन्नुहोला। किनभने हामीले यस्तै महत्त्वपूर्ण कुराहरू पौराणिकमा वर्णन गरिएका, शास्त्रमा वर्णन गरिएका विभिन्न वेद पुराण आदि इत्यादिबाट हामीले जानकारी तपाईहरूका लागि सहज होस् भन्न निमित्तका हामीले खोजेर यस धार्मिक चिन्तन परिवारमा राख्ने गर्दछौँ। त्यसैले प्रिय भक्त सज्जन, यस च्यानललाई सब्सक्राइब गरेर अवश्य यस च्यानलमा जोडिनुहोला। हो प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। 10 कुरा मध्ये पहिलो नम्बरमा रहेको छ, हजुरले पूजा गर्नु अघि, नित्य पूजा गर्नु अगाडि सदैव निधारमा तिलक लगाएर मात्रै पूजा गर्न बस्नुहोला। खाली निधार राखेर हजुरले कहिल्यै पनि पूजा नगर्नुहोला। प्रिय भक्त सज्जन, पूजा गर्नु पूर्व नै हजुरले आफ्नो निधारमा तिलक धारण गरेर मात्रै भगवानको पूजा गर्नुहोला। र अर्को कुरा यसमा के जोडिन्छ भनेदेखि हजुरले जो तिलक लगाउनु भएको छ, जो टीका लगाएको छ, त्यो जुठो भइसक्यो। त्यो टीका भनेको, त्यो चन्दन भनेको तपाईले भगवानलाई अर्पण नगर्नुहोला। भगवानको पूजा गर्नका लागि अलग्गै टीका बनाउनुहोला। त्यो चन्दन तपाईले प्रयोग गर्दै नगर्नु। यो कुरा सदैव ध्यान राख्नुहोला। कसै कसैको के बानी हुन्छ भनेदेखि त्यसैमा टीका बनाउने, टीका लाउने, त्यो थालीलाई पुसपास बनाउने, त्यसैमा चाहिँ नि चन्दन राखेर भगवानलाई अर्पण गर्ने, यस्तो गल्ती भुलेर पनि नगर्नुहोला। र हजुरले भगवानलाई अर्पण गर्ने अक्षता जो हुन्छ, हामीले अक्षता भनिन्छ, जो चामल धोएर बनाइन्छ, त्यो अक्षता नटुक्रिएको हुनुपर्दछ। हो प्रिय भक्त सज्जन, हजुरले राम्ररी हेरेर भगवानलाई धेरै चढाउनु पर्दैन, थोरै यति भए हुन्छ, तर राम्रो चढाउनु पर्दछ। त्यसैले चामललाई हेरेर नटुक्रिएका चामल राखेर त्यसलाई 3 चोटि धोएर मात्रै भगवानको अक्षता बन्दछ। 3 चोटि धोएको अक्षता भगवानलाई तपाईँले अर्पण गर्न सक्नुहुन्छ। 3 चोटि धोएर मात्रै भगवानलाई सदैव अक्षता चढाउने गर्नुपर्दछ। यो कुरा पनि सदैव ख्याल राख्नुहोला, ध्यान राख्नुहोला। र अर्को कुरा भनेको हजुरले आफ्नो जो आसन हुन्छ, हजुरले पूजा गर्दा बस्ने जो आसन हुन्छ, त्यो आसनलाई तपाईँले खुट्टाले यताउति सार्ने, अलिक परतिर सारिदिने, किनभने त्यो समयमा तपाईँको हातमा कलश हुन सक्छ, पूजा थालीहरू हुन सक्छन्, पूजा सामग्रीहरू हुन सक्छन्। हातमा पूजा सामग्री चाहिँ आसनलाई चाहिँ नि खुट्टाले यसो सारिदिनु पर्यो भनेर पनि कतिपय मानिसहरूले गर्ने गर्नुहुन्छ होला। यो गल्ती पनि हजुरले नगर्नुहोला। सदैव आसन उठाउँदा, जो पूजा गर्दा हजुर बस्नुहुन्छ, त्यो आसन हजुरले हातले मात्र उठाउनुहोला, खुट्टाले कहिले पनि त्यो आसनलाई निकाल्ने हटाउने कार्य भने नगर्नुहोला। हो प्रिय भक्त सज्जन, दोस्रो नम्बरमा भनेको हजुरले बासी जल भगवानलाई कहिले पनि अर्पण नगर्नु। कलशमा जो अघिल्लो दिन राखिएको जल हुन्छ, त्यो जललाई विसर्जन गरेर हजुरले नयाँ ताजा जल लिएर कलशमा राख्ने गर्नु। सदैव यो कुरा ध्यान राख्नुहोला। आज हतार भयो, आज मैले जल फेर्न पाइनँ, हतार हतारमा पूजा गर्छु, चन्दन अक्षता बनाउँछु, पूजा गर्छु र आफ्नो कार्यमा कतै जान्छु भनेर पनि कतिपय मानिसहरूले सायद गर्ने गर्नुहुन्छ होला। तर जल भगवानलाई बासी कहिल्यै पनि नछोड्नु होला। यो कुरा सदैव ध्यान राख्नु, सदैव ख्याल गर्नु। भगवानलाई सदैव जल ताजा नै अर्पण गर्नुपर्दछ। हामीले राखिएका हुन्छौँ, कलशमा भरेर जल राखिएका हुन्छौँ पूजा स्थानमा, त्यो जललाई हजुरले विसर्जन गरेर काहीँ रुखको फेदामा सेलाएर अनि नयाँ जल भरेर त्यसमा ताजा फुल हजुरले राख्नुपर्दछ। प्रिय भक्त सज्जन, यो कुरा पनि तपाईँले सदैव ध्यान राख्नुहोला, ख्याल गर्नुहोला। भनेदेखि हजुरले पूजा गर्नु पूर्व सबैभन्दा पहिला त सूर्यदेवलाई जल अर्पण गर्नुपर्दछ है। किनभने हजुरले सूर्यदेवलाई जल चढाएर आएपछि अनि आफ्नो जहाँ हजुरले नित्य पूजा गर्नुहुन्छ त्यहाँ सूर्यदेवको पूजा गरेपछि सिद्धि विनायक गणेश भगवानको, शिवजीको, भगवतीको, त्यसै गरी विष्णु भगवानको आदि इत्यादि हजुरले जे जे स्थापना गर्नुभएको छ सबै देवी देवताको तपाईँले त्यसरी पूजा गर्न सक्नुहुन्छ। प्रिय भक्त सज्जन, अर्को कुरा दियोबाट दियो कहिल्यै पनि नसल्काउनु होला। यो पनि सदैव ध्यान गर्नुहोला। हजुरले अगरधूप अगरबत्ती दियो बलिरहेको छ, यहीँबाट सल्काएर घुमाउँछु, यो कार्य पनि नगर्नुहोला। यसले घरमा दरिद्रता, गरिबी बढाउँदछ। तपाईँको घरमा गरिबी आउन सक्छ, तपाईँलाई सदैव धनको अभाव हुन्छ, माता लक्ष्मी तपाईँसँग रुष्टिनुहुन्छ, तपाईँसँग मात्रै नभएर तपाईँको घरमा पनि विभिन्न सङ्कटहरू आउन सक्छन्। त्यसैले यी गल्तीहरू पनि तपाईँले नगर्नुहोला। दियोबाट दियो कहिल्यै पनि नसल्काउनु। अगरबत्ती अगरधूप केही पनि आरती आदि इत्यादि जति पनि तपाईँले त्यहाँ प्रयोग गर्नुहुन्छ त्यो दियोमा कहिल्यै पनि नसल्काउनु होला। हजुरले सलाई कोरेरै हजुरले सल्काउने गर्नुहोला। यस्ता गल्तीमा पनि सदैव ध्यान दिनु यी कुराहरूमा। यी कुराहरू भनेको तपाईँ हामीलाई नित्य नित्य चाहिने कुराहरू हुन्। त्यसैले यो कुरामा पनि हजुरले ध्यान राख्नु पर्दछ। प्रिय भक्त सज्जन, अर्को कुरा भनेको हजुरले भगवानको पूजा गर्दाखेरि मन्त्र उच्चारण गरेरै गर्नुहोला। मन्त्र अवश्य भन्नुहोला, किनभने भगवानको पूजा गर्दा यदि कुनै मन्त्र उच्चारण गरिएन भनेदेखि त्यसको कुनै फल चाहिँ प्राप्त हुँदैन भनेर शास्त्रमा पनि बताइएको छ। हो, यदि तपाईलाई मन्त्र भन्न आउँदैन भनेदेखि गणेश भगवानलाई ओम श्री गणेशाय नमः पुष्पम समर्पयामि यति त भन्न सक्नुहुन्छ। ओम साम्ब सदाशिवाय नमः जलम समर्पयामि। भगवान विष्णुको पूजा गर्दै हुनुहुन्छ भने ओम नमो भगवते वासुदेवाय पुष्पम समर्पयामि जलम समर्पयामि नैवेद्यम अर्पयामि, यो मन्त्रहरू हजुरले उच्चारण गर्न सक्नुहुन्छ। अरू यदि आउँछ भने विभिन्न मन्त्रहरू छन् पूजाका, तपाईँले अवश्य नै उच्चारण गर्न सक्नुहुन्छ। तर यदि मन्त्र तपाईँलाई आउँदैन भनेदेखि श्री गणेशाय नमः, साम्ब सदाशिवाय नमः, ओम नमो भगवते वासुदेवाय, ओम देव्यै नमः, ओम दुर्गा देव्यै नमः, यति त हामीले अवश्य पनि भन्न सक्दछौँ। यो कुरामा पनि सदैव ध्यान राख्नुहोला। र अर्को कुरा भनेको प्रिय भक्त सज्जन, तपाईँ जब पूजा गर्न बस्नुहुन्छ मौन रहेर पूजा गर्नुहोला। चुपचाप हल्ला खल्ला नगरिकन यता बोल्ने उता बोल्ने नगर्नुहोला। यो भन्न खोजेको होइन कि तपाईँले मन्त्रै नभन्नुहोस्, मन्त्र भन्नुहोस्, तर कसै कसैको के बानी हुन्छ भनेदेखि पूजा गर्न बस्नुहुन्छ, ए नानी त्योले, ए बाबु त्योले, ए श्रीमानजी त्यो ल्याउनु, ए भाउजू त्यो ल्याउनु, ए बुहारी त्यो ल्याउनुहोस् भनेर पूजा स्थानमा पूजा गर्न बसेपछि यताउति हल्ला खल्ला भने गर्नु हुँदैन। शान्त मौन भएर भगवानको भक्ति भावले सदैव पूजा गर्ने गर्नुपर्दछ। यो कुरामा पनि सदैव ध्यान राख्नुहोला, ख्याल गर्नुहोला। प्रिय भक्त सज्जन, आज यस भिडियोको माध्यमबाट मैले तपाईलाई केही नियमहरू बताएँ। यी नियमहरूको तपाईले पालना गरेर सदैव भगवानको नित्य पूजा गर्नुहुन्छ भनेदेखि तपाई हामीलाई अवश्य नै राम्रो हुनेछ। र भिडियो राम्रो लाग्यो भनेदेखि अवश्य नै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र त्यस्ता कुनै प्रश्नहरू छन्, तपाईका त्यस्ता कुनै प्रतिक्रियाहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको पर्खाइमा म रहनेछु भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।